여러분 안녕하세요. 저는 비जय입니다। हामीहरूले चाहिँ निरन्तर रूपमा कोरियन भाषा चाहिँ अध्ययन गरिरहेका छौँ। जस अन्तर्गत तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ क्रस हुँदा अथवा एक आपसमा ठोक्किँदा हुने फरक उच्चारण को बारेमा अध्ययन गरिरहेका थियौँ र आज पनि त्यसै अन्तर्गत रहेर हामीहरूले अध्ययन गर्नेछौँ। र आजको भिडियो चाहिँ अलिकति लामो हुनेवाला छ, किनकि हामीहरूले एउटा मात्रै नभएर आजको भिडियोमा चाहिँ धेरै उच्चारणको विधिको नियमहरू चाहिँ अध्ययन गर्नेछौँ। साथै कपी पेन लिएर बस्नुहोला ताकि तपाईलाई यो भिडियो बुझ्न एकदमै सहज हुनेछ, इम्पोर्टेन्ट कुराहरू टिप्न सक्नुहुन्छ। र आजभन्दा पहिलाको हाम्रो भिडियोहरू तपाईले हेर्नुभएको छैन भने भिडियोहरू हेर्नुहोला। र हामीहरूले चाहिँ अगाडि जाँदा, शब्दको अगाडि जाँदा हुने फरक उच्चारणको बारेमा अध्ययन गरेर भ्याइसकेका छौँ। त्यसै गरी फाछिममा जाँदा हुने फरक उच्चारणको बारेमा पनि भ्याइसकेका छौँ। र आज चाहिँ हामीहरूले क्रस हुँदा अथवा एक आपसमा ठोक्किँदा हुने फरक उच्चारणको बारेमा चाहिँ अध्ययन गरेर आज चाहिँ हामीहरूले सक्नेछौँ यसको नियमहरू। स्क्रिनमा देख्न सक्नुहुन्छ, यदि कुनै पनि शब्दको फाछिममा ज आए लगत्तै ज नै आउँछ भने है, यदि कुनै पनि शब्दको फाछिममा ज आएको छ, फाछिम भन्नु कुन रे यो है, फाछिम भन्नु यो तलको है, फाछिममा ज आए लगत्तै है, फाछिममा ज आए लगत्तै फेरि पनि ज आएको छ, हेर्नु त फेरि पनि ज आएको छ भने त्यसको उच्चारण चाहिँ च गरिन्छ भनेर आजको भिडियोमा चाहिँ त्यो बुझाउन खोजेको। हेरौँ, पहिलो मिनिङ है, पहिलो मिनिङ है, टिप्नु होला, यो मिनिङहरू एकदमै काम लाग्ने मिनिङहरू हुनेछ। त्यसै गरी न प्लस उ नु है, न प्लस उ नु, अनि तल ज झुन्डेर आएको छ। ज कुनै पनि शब्दको फाछिममा अथवा चाहिँ झुन्डेर आएको अवस्थामा त उच्चारण गरिन्छ है। नुत है, नुत, अनि ज लगत्तै ज, हेर्नु त ज लगत्तै ज, ज लगत्तै ज आएकोले च उच्चारण हुन्छ, नुच्चा है, नुत, नुच्चा, नुच्चा, अनि तल म झुन्डेर आएको छ, म झुन्डेर आउँदा फरक उच्चारण हुँदैन है, म झुन्डेर आउँदा मले कुनै पनि रोल खेल्दैन, अर्को रोल ल्याउँदैन, म नै उच्चारण हुन्छ। त्यो भएर नुच्चाम है, नुच्चाम भनेको ढिला सुताइ है, नुच्चाम भनेको ढिला सुताइ भन्ने अर्थ दिन्छ। यो चाहिँ हाम्रो उच्चारण है, यो चाहिँ हाम्रो उच्चारण हो, तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। यो चाहिँ हाम्रो उच्चारण है, यो चाहिँ हाम्रो उच्चारण हो, नुच्चाम है, नुच्चाम है, यो नुच्चाम, नुच्चाम है, नुच्चाम, नुच्चाम भनेको यो नेपाली अर्थ है, ढिला सुताइ भन्ने अर्थ दिन्छ। नुच्चाम भनेको ढिला सुताइ। त्यसै गरी अर्को हेरौँ, म प्लस आ मा, म प्लस आ मा, अनि तल ज झुन्डेर आएको छ। ज कुनै पनि शब्दमा झुन्डेर आउँदा चाहिँ त उच्चारण गरिन्छ। मात है, मात, मात, अनि तल ज लगत्तै ज, हेर्नु त ज लगत्तै ज आएको छ नि, तल ज छ अनि त्यस लगत्तै फेरि ज छ, अनि ज प्लस आ जा, जा हो, तर ज लगत्तै ज आएको कारणले चा है, माचा, माचा, अनि तल ब, ब, फ र प कुनै पनि शब्दको चाहिँ तल झुन्डेर आउँदा चाहिँ के उच्चारण हुन्छ त, प उच्चारण हुन्छ है भनेर हामीले पनि त्यो नियम पनि पढिसक्यौँ है। यो झुन्डेर आउने नियमहरू पनि पढेर सकिसक्यौँ है। त्यो भएर ब कुनै पनि शब्दमा चाहिँ तल झुन्डिँदा प उच्चारण हुन्छ। त्यो कारणले माचाप, माचाप, अनि ब लगत्तै फेरि ब लगत्तै के आएको छ त, द आएको छ। लगत्तै आउँदा, ब लगत्तै द आउँदा चाहिँ के उच्चारण हुन्छ भनेर हामीले पढेको रे, त उच्चारण हुन्छ भनेर हामीले पढेको है। भिडियो अपलोड भइसकेको छ। त्यो कारणले डे वाइज तपाईले निरन्तर रूपमा हाम्रो अपलोड गरेको डे वाइज हेर्दै आउनु भएको छ भने यो मजाले उच्चारण गर्न सक्नुहुन्छ। यो नियम तपाईले मजाले बुझ्नुहुन्छ। यदि तपाईले निरन्तर रूपमा हेर्नु भएको छैन भने यो अलिकति बुझ्न चाहिँ तपाईलाई अलिकति गाह्रो हुनेछ है। त्यो भएर माचाप्ता है, माचाप्ता भनेको सहयोग गर्नु है, माचाप्ता भनेको सहयोग गर्नु भन्ने अर्थ दिन्छ है, माचाप्ता भनेको सहयोग गर्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को नियममा जाऊँ है।
चाहिँ हामीहरूले यसलाई सक्नेछौँ भनेर चाहिँ भनिएको छ। करिब करिब 20 वटा नियम हाम्रो चाहिँ बाँकी रहेको थियो है, त्यो चाहिँ हामीले सक्नेछौँ। आजभन्दा पहिलाको भिडियोहरूमा छोटो छोटो एकुन्टा पढाइएको थियो भने चाहिँ आज चाहिँ हामीहरूले सबै पढ्नेछौँ है। दोस्रो, यदि कुनै पनि शब्दको है, यदि कुनै पनि शब्दको फाछिममा अ आए लगत्तै, फाछिममा अ आए लगत्तै र आएको अवस्थामा रको उच्चारण के गरिन्छ त? न गरिन्छ है। यदि कुनै पनि शब्दको फाछिममा अ आए लगत्तै, अ आए लगत्तै, यदि कुनै पनि शब्दको फाछिममा अ आए लगत्तै, अ आए लगत्तै र आएको अवस्थामा है रको उच्चारण न गरिन्छ है। नाकी थोप्ली न होइन कि निरिमन्टी न है, निरिमन्टी न गरिन्छ है। जस्तै यो छ नि, यो हेर्नु त, यो अ छ नि, यो अ कुनै पनि शब्दमा चाहिँ झुन्डिएर आएको अवस्थामा के उच्चारण हुन्थ्यो त? ङ उच्चारण हुन्थ्यो है। ङ, नाकी थोप्ली ङ उच्चारण हुन्थ्यो है, नाकी थोप्ली ङ उच्चारण हुन्थ्यो भने त्यस लगत्तै फेरि अ पनि आएको छ, त्यस लगत्तै फेरि र आएको छ भने यो चाहिँ र उच्चारण नभएर, यो र उच्चारण नभएर यसको उच्चारण चाहिँ के गरिन्छ त? न गरिन्छ भनेर चाहिँ भन्न खोजेको यो नियमले है। हेरौँ मिनिङ है, टिप्नु होला। The plus ओ दो, the कुनै पनि शब्दको सुरुमा जाँदा चाहिँ थ उच्चारण हुन्छ, त्यो कारणले थो अनि तल अ झुन्डेर आएको छ। अ कुनै पनि शब्दमा झुन्डिँदा के उच्चारण हुन्छ त? ङ उच्चारण हुन्छ है। थोङ अनि रेउ, थोङ रेउ हो। तर यो नियम है, यो आजको नियम लागेर, आजको नियम फाछिममा अ आए लगत्तै र आएको अवस्थामा फाछिममा अ आएको छ अनि लगत्तै र आएको हुनाले थोङन्यौ, थोङन्यौ भनेको सहकर्मी है, कम्पनीमा काम गर्ने, सँगै काम गर्ने सहकर्मीलाई थोङन्यौ भन्छ है। थोङन्यौ भनेको सहकर्मी। हेर्नु त मैले लेखिदिएको छु नि, यहाँ लेखिदिएको छु नि त है, उच्चारण पनि लेखिएको छ नि त, थोङन्यौ भनेको सहकर्मी है। त्यसै गरी अर्को मिनिङ हेरौँ। ज कुनै पनि शब्दको सुरुमा जाँदा के उच्चारण हुन्छ अरे? छ उच्चारण हुन्छ, त्यो कारणले छो है, छो, ज प्लस ओ जो हो, तर शब्दको सुरुमा जाँदा छ उच्चारण हुने कारणले छो, अनि तल अ झुन्डेर आएको छ, अ झुन्डेर आउँदा ङ उच्चारण हुन्छ, छोङन्यु, छोङन्यु भनेको प्रकार, अ लगत्तै र आउँदा न उच्चारण हुन्छ, रिउ हो तर न्यु है, नियम लागेर छोङन्यु, छोङन्यु भनेको प्रकार भन्ने अर्थ दिन्छ है, छोङन्यु भनेको प्रकार भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ हेरौँ। ज प्लस ओ जो, ज अनि छो शब्दको सुरुमा भएको कारणले है, अनि तल अ झुन्डेर आएको छ, अ झुन्डेर आउँदा ङ उच्चारण हुन्छ, छोङन्यौ, छोङन्यु भनेको प्रकार, माथिको मिनिङ है, छोङन्यु भनेको प्रकार, छोङन्यौ भनेको समाप्ति है, छोङन्यौ भनेको समाप्ति। अलिकति झुक्काउने खालको मिनिङ छ, एकै ठाउँ लेखेर पढ्नुहोस् है त, तपाईलाई याद गर्न सहज हुनेछ। छोङन्यु भनेको प्रकार, छोङन्यौ भनेको समाप्ति है। त्यसै गरी अर्को मिनिङ हेरौँ। ज प्लस अ ज, ज प्लस अ ज, तर शब्दको सुरुमा भएको कारणले छ, तल अ झुन्डेर आएको छ, तल अ झुन्डेर आएको कारणले, झुन्डेर आएको कारणले चाहिँ ङ हो है, छङ अनि रिउ, छङ रिउ हो नि त, छङ रिउ हेर्नु त, छङ रिउ हो तर छङ न्यु हुन्छ है, छङ न्यु है, नियम लागेर छङ न्यु अनि जा, जा तल फेरि अ झुन्डेर आयो, छङ न्यु जाङ, छङ न्यु जाङ भनेको बस स्टप भन्ने अर्थ दिन्छ है, छङ न्यु जाङ भनेको बस स्टप भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को नियममा जाऊँ। अर्को नियम चाहिँ के रहेको छ भन्दाखेरि यदि कुनै पनि शब्दको फाछीमा कन्सोनेन्ट आए लगत्तै, के त कन्सोनेन्ट आए लगत्तै, कन्सोनेन्ट भनेको के रे? व्यञ्जन वर्ण है, हाम्रो व्यञ्जन वर्ण, व्यञ्जन वर्ण कतिवटा हुन्छ त? एकल व्यञ्जन वर्ण 14वटा है, मिश्रित व्यञ्जन वर्ण 5वटा, त्यो गरेर 19वटा चाहिँ हाम्रो व्यञ्जन वर्ण हुन्छ, जसलाई इङ्ग्लिसमा चाहिँ कन्सोनेन्ट भनेर भन्छ है। कन्सोनेन्ट आए लगत्तै भवेल आएको छ भने आया अय यसलाई चाहिँ भवेल भन्छ, स्वर वर्ण है। यदि फाछिममा व्यञ्जन वर्ण नेपालीमा है, यदि फाछिममा व्यञ्जन वर्ण आए लगत्तै कन्सोनेन्ट आए लगत्तै भवेल आउँछ भने, स्वर वर्ण आउँछ भने फाछिमको कन्सोनेन्ट, फाछिमको चाहिँ व्यञ्जन वर्ण चाहिँ स्वर वर्णसँग भवेलसँग ठोकिएर ओरिजिनल उच्चारण गरिन्छ है, ओरिजिनल उच्चारण गरिन्छ। हेरौँ कसरी। अब पहिलो मिनिङसहित हेर्नेछौँ है, मिनिङसहित हेर्नेछौँ। यो मिनिङहरूलाई चाहिँ अलिकति टिपेर पढ्नु होला है। तपाईँले यो उच्चारण विधि पढ्नुहुन्छ, साथसाथै यो मिनिङहरू पनि याद गर्नु होला। यो मिनिङहरू एकदमै काम लाग्छ, इम्पोर्टेन्ट मिनिङहरू हो है यो चाहिँ। इ है, इ र कुनै पनि शब्दमा चाहिँ झुन्डेर आउँदा के उच्चारण हुन्थ्यो त? के उच्चारण हुन्थ्यो त? ल उच्चारण हुन्थ्यो है, पढिसकेका छौँ हामीले। त्यो भएर इ अनि के छ नियममा हेर्नु त, यो कुनै पनि व्यञ्जन वर्ण लगत्तै स्वर वर्ण अ आएको छ नि, हेर्नु त, र पछाडि के आयो त? अ आयो। कन्सोनेन्ट आए लगत्तै फेरि भवेल आएको छ भने, भवेलमा आउँछ भने फाछिमको कन्सोनेन्ट चाहिँ भवेलसँग ठोक्किएर, भन्नु के त? इ अनि र प्लस अ हुन्छ है, र प्लस अ हुन्छ, यो एकै ठाउँ ठोक्किने भयो के, यो दुईवटा र माथि जाने भयो। अब माथि जाने भयो भवेल आएको कारणले है, भवेल आएको कारणले माथि जाने भयो। इ र, इ र, हेर्नु ओरिजिनल उच्चारण गरिन्छ। जस्तो तल झुन्डेर आउँदा चाहिँ के उच्चारण हुन्थ्यो त? ल उच्चारण हुन्थ्यो, तर अब ल उच्चारण हुँदैन, र उच्चारण हुँदैन, सरी ल उच्चारण हुँदैन, र उच्चारण हुन्छ, र। इ र नादा, इ र नादा, इ र नादा, इ र नादा भनेको उठ्नु, यही हो है। तपाईँलाई बुझाउन खोजेको यो नियमले यही हो, इ र नादा हुन्छ भनेर। इ इल अ नादा हुँदैन, इल अ नादा हुँदैन, इ र नादा हुन्छ। इ र नादा भनेको उठ्नु भन्ने अर्थ दिन्छ है। अर्को मिनिङ हेरौँ, हेर्नु, ख प्लस उ खु, ख किन भने त ग कुनै पनि शब्दको सुरुमा जाँदा चाहिँ ख उच्चारण हुन्छ, त्यो कारणले खु है। खु म के त? म तल झुन्डेर आएको छ, म झुन्डेर आउँदा चाहिँ फरक उच्चारण हुँदैन, त्यो कारणले पनि एक तर्फबाट त्यो कारणले पनि भयो। अनि अर्को चाहिँ यो नियम, खास गरी चाहिँ यो नियम लागेको है, खास गरी चाहिँ यो नियम लागेको, हेर्नु त, ठोक्किएर चाहिँ ओरिजिनल उच्चारण गरिन्छ, ओरिजिनल उच्चारण गरिन्छ। खुम्यो, म प्लस यो म्यो, म प्लस यो म्यो, खुम्यो, खुम्यो इल, खुम्यो इल है। यहाँ चाहिँ एउटा छुटेछ है, रोक्नु है। खुम्यो इल है, यो इल, खुम्यो इल है, खुम्यो इल यो है, यसको चाहिँ खुम्यो इल यो उच्चारण हुन्छ है। खुम्यो इल भनेको शुक्रबार, खुम्यो इल भनेको शुक्रबार भन्ने अर्थ दिन्छ है। त्यसै गरी अर्को मिनिङ हेरौँ, ह प्लस आहा, ह प्लस आहा। तपाईँलाई चाहिँ यो नियममा चाहिँ के बुझाउन खोजेको भन्दाखेरि कुनै पनि कन्सोनेन्ट है, कुनै पनि कन्सोनेन्ट आउँछ, तपाईँको कुनै पनि कन्सोनेन्ट चाहिँ फाछिममा आयो, त्यस लगत्तै भवेल आयो, त्यस लगत्तै भवेल आयो भने त्यो तलको जुन झुन्डेर आएको फाछिममा चाहिँ हुन्छ नि कन्सोनेन्ट, त्यो चाहिँ माथिको भवेलसँग ठोक्किएर ओरिजिनल उच्चारण गरिन्छ। जस्तो ग तल आउँदा के को उच्चारण हुन्थ्यो त? ग तल आउँदा के को उच्चारण हुन्थ्यो? क को उच्चारण हुन्थ्यो। यस लगत्तै फेरि है यो ठाउँमा हेर्नु त, यो रको ठाउँमा ग हुन्थ्यो भने, रको ठाउँमा ग हुन्थ्यो भने यो र क उच्चारण नभएर के हुन्थ्यो त? ग यता ठोकेर का हुन्थ्यो, गा हुन्थ्यो है, गा उच्चारण हुन्थ्यो है। हा, हेरौँ है, यो मिनिङ हेरौँ पहिला। हा अनि तल र लगत्तै आएको छ, हा रा, हारा बजी, हारा बजी, हाराबजी भनेको हजुरबुबा है, हाराबजी भनेको हजुरबुबा भन्ने अर्थ दिन्छ। यो खास गरी यो के बुझाउन खोजेको भन्दाखेरि यो गको रको ठाउँमा चाहिँ ग हुन्थ्यो भने ग कुनै पनि शब्दमा झुन्डेर आउँदा चाहिँ क उच्चारण हुन्छ भन्ने हामीले नियम पढेको है। यस लगत्तै हेर्नु त, यस लगत्तै फेरि भवे लागेको छ नि, यो ग प्लस आ हुन्थ्यो के, गा हुन्थ्यो के, त्यो भन्न खोजेको है। गा, हा गा बजी हुन्थ्यो है यदि रको ठाउँमा ग हुन्थ्यो भने है, हा गा बजी, त्यसरी चाहिँ बताउन खोजेको। यही झुन्डेर आएकै हुन्छ यस्तै है, यस्तै झुन्डेर आएकै हुन्छ, यही भवेल आएको हुन्छ सेम है, सेम यही झुन्डेर आएको हुन्छ, भवेल आएको हुन्छ, तपाईँले चाहिँ त्यसरी उच्चारण गरिन्छ है। यो चाहिँ लिसनिङमा एकदमै काम लाग्छ है। यो उच्चारण विधिका नियमहरू तपाईँको लिसनिङमा बिग्रिने सबभन्दा मेन कारण के भन्दाखेरि तपाईँको यो उच्चारण विधि क्लियर छैन विद्यार्थीलाई, अनि उसले गएर चाहिँ बिगार्दैन, त्यो कारणले है। त्यसै गरी अर्को नियम हेरौँ। यदि कुनै पनि शब्दको फाछीमा दुईवटा कन्सोनेन्ट सँगै आएको अवस्थामा क्रमअनुसार जुन पहिला आउँछ, जुन पहिला आउँछ भन्नुको अर्थ के है, जुन पहिला आउँछ त्यो मात्र उच्चारण गरिन्छ। अब हेर्नु त, जुन पहिला आउँछ भन्दाखेरि ग प्लस आ गा अनि तल ब र स झुन्डेर आएको छ, दुईवटा कन्सोनेन्ट आयो, तल झुन्डेर दुईवटा कन्सोनेन्ट आयो, ब अनि स, खा अनि के उच्चारण गर्ने त अब? अब चाहिँ जुन पहिला आउँछ भन्ने है, यो नियम हेर्नु त, जुन पहिला आउँछ, जुन पहिला आउँछ, यो भन्नुको तात्पर्य के भन्दाखेरि जुन पहिला आउँछ भन्नुको तात्पर्य ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च। यो त तपाईँलाई याद छ नि है, यो त तपाईँलाई याद छ नि, यो सिरियल है, जुन तरिकाले मैले बताएँ नि ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च, यो सिरियल चाहिँ याद हुनु पर्यो है। यही सिरियलको चाहिँ नियम लाग्छ यहाँ। जुन पहिला आउँछ भन्दाखेरि जस्तो ग प्लस आ गा अनि तल ब पनि छ अनि स पनि छ। अब के उच्चारण गर्ने? ब उच्चारण हुन्छ है, ब को उच्चारण, किनकि ग न द र म ब स, ब पछाडि बल्ल स आउँछ, ब पछाडि बल्ल स आउँछ, त्यो कारणले के त ब को नियम लाग्छ है। स यसमा साइलेन्ट हुन्छ, स उच्चारण पनि हुँदैन, यसले रोल पनि खेल्दैन है। त्यो कारणले हेरौँ, खा अनि तल के आयो त ब, कुनै पनि शब्दमा चाहिँ झुन्डेर आएको अवस्थामा प उच्चारण हुन्छ भन्न चाहिँ पढेको है। त्यो नियम लागेर स साइलेन्ट भयो, ब त ब पमा उच्चारण भयो है, ब पमा उच्चारण भयो। त्यो कारणले खाप, खाप भनेको मूल्य भन्ने अर्थ दिन्छ है, खाप भनेको मूल्य भन्ने अर्थ दिन्छ। अब ब स आउने रहेछ भनेर तपाईँले भन्नुहोला। दोस्रो मिनिङ हेरौँ। दोस्रो मिनिङमा the plus आ दा, द कुनै पनि शब्दको सुरुमा जाँदा चाहिँ थ उच्चारण हुन्छ, त्यो कारणले था है। अनि तल र अनि ग झुन्डेर आयो, र अनि ग झुन्डेर आयो। अब के गर्ने है? अब र को उच्चारण हुँदैन, र को उच्चारण तपाईँको यहाँ तल झुन्डेर आएको हुन्छ नि, यहाँ तल तपाईँको जस्तो सुकैमा आओस् के, जस्तो सुकैमा आओस्, र अगाडि आएर ग पछाडि आए पनि है, ग अगाडि आएर र पछाडि आए पनि आखिर जुन पहिला आउँछ, जुन पहिला आउँछ भन्नुको मतलब ग न दरमा जुन पहिला आउँछ है, ग न दरमा जुन पहिला आउँछ त्यसको उच्चारण गरिन्छ है। नियम लागेर नियमसहित उच्चारण गरिन्छ है। थ प्लस आ था अनि तल ग झुन्डेर आएको छ, ग अनि र पनि आएको छ, अनि र साइलेन्ट हुन्छ, क को उच्चारण सरी ग को उच्चारण कमा हुन्छ, त्यो कारणले थाक है। थाक भनेको कुखुरा भन्ने अर्थ दिन्छ है। टाइपिङ मिस्टेक भएछ हेर्नु त, यो होइन है, यो होइन। थाक भनेको कुखुरा भन्ने अर्थ दिन्छ है, कुखुरा भन्ने अर्थ दिन्छ। थाक भनेको कुखुरा है, कुखुरा, कुखुरालाई कोरियनमा थाक भन्छ है, कुखुरालाई कोरियनमा थाक भन्छ। अनि त्यसै गरी अर्को म प्लस आमा है, म प्लस आ मा, अनि तल न झुन्डेर आएको छ, ह पनि आएको छ, ह साइलेन्ट हुन्छ है, ह साइलेन्ट हुन्छ, तर यसले चाहिँ रोल खेल्छ है, फेरि हले चाहिँ रोल खेल्छ है। कसरी त हेरौँ, मा अनि तल न आयो, नको पनि उच्चारण भयो मान, अनि ह लगत्तै फेरि यो दा छ नि, यो होइन है, फेरि मान्दा हुँदैन है, यो मिस्टेक छ है, टाइपिङ मिस्टेक भएको है, यो पनि यो दा हुँदैन है, मान्था हुन्छ है, यो मान्था रोल खेल्ने भनेकै त्यही मान्था हुन्छ। यसको उच्चारण मान्था है, यसको उच्चारण मान्था, मान्था भनेको धेरै हुनु, किनकि ह लगत्तै द आएको छ, यो ह लगत्तै द ठोकिएर आउँदा चाहिँ थ उच्चारण हुन्छ। हामीले पछि नियम यस पछाडि पढ्दै जाँदा चाहिँ भेटाउनेछौँ है त्यो नियम। मान्था, मान्था भनेको धेरै हुनु है, मान्था भनेको धेरै हुनु। त्यसै गरी अर्को मिनिङ हेरौँ, इ अनि तल र आयो अनि ग आयो, इ तल र अनि ग, हेर्नु त इ त अनि तल र अनि ग आएको छ नि, के हुन्छ त इक है, इक ग लगत्तै, ग लगत्तै द आउँदा चाहिँ के उच्चारण हुन्छ भनेर पढेको रे। नियम त सबै लाग्छ है, नियम त सबै लाग्छ, तपाईँले रेगुलर रूपमा पढ्नुपर्छ है, रेगुलर रूपमा तपाईँले नियमहरू सबै जहाँ पनि के सबै लाग्ने हो क्या नियम त, मतलब यो नियम पनि जोडिएर के पहिलाको नियमहरू नि जोडिन्छ, साथसाथै यो नयाँ नियम पनि जोडिएर लाग्ने हो है। त्यो कारणले इक्ता है, इक्ता, इक्दा हुँदैन है, इक्ता, र साइलेन्ट हुन्छ अनि ग लगत्तै द आउँदा चाहिँ के को उच्चारण हुन्छ, त को उच्चारण हुन्छ, त्यो कारणले इक्ता है, इक्ता। ग शब्दको तल चाहिँ झुन्डेर आउँदा क उच्चारण हुन्छ, त्यो कारणले इक है, इक्ता है, इक्ता भनेको पढ्नु है, इक्ता भनेको पढ्नु। त्यसै गरी अर्को मिनिङ हेरौँ, मा अनि तल हेर्नु त, मा है, मा अनि तल र पनि आएको छ, ग पनि आएको छ, ग झुन्डेर आउँदा चाहिँ क उच्चारण हुन्छ, त्यो कारणले माक है, ग लगत्तै द आएको कारणले ता है, माक्ता है, माक्ता, माक्ता, ग लगत्तै द आएको कारणले त उच्चारण हुन्छ, माक्ता। माक्ता भनेको मौसम सफा हुनु भन्ने अर्थ दिन्छ है, माक्ता भनेको मौसम सफा हुनु भन्ने अर्थ दिन्छ। अपवाद है, यही नियमको अपवाद है, अपवाद हेर्नेछौँ। अब यो नियममा चाहिँ के भनेको छ भन्दाखेरि यदि कुनै पनि शब्दको फाछीमा चाहिँ दुईवटा कन्सोनेन्ट सँगै आएको अवस्थामा क्रमअनुसार जुन पहिला आउँछ त्यो उच्चारण गरिन्छ। जुन पहिला भन्नुको तात्पर्य भनिसके, ग न द र मध्ये जुन पहिला आउँछ त्यसको उच्चारण गरिन्छ भनेर चाहिँ बताउन खोजेको है। यसको चाहिँ एउटा अपवाद छ है, हेरौँ अपवाद। अपवाद भन्नुको के, यो नियम अलिकति लाग्दैन, अपवाद भन्नुको त्यो है। र र म आएको छ है फाछीमा, र र म कन्सोनेन्टको क्रम अनुसार उच्चारण गरिन्छ भने तापनि है, कन्सोनेन्टको क्रम अनुसार उच्चारण गरिन्छ भने तापनि र र म आएको अवस्थामा है, र र म आएको अवस्थामा र उच्चारण हुँदैन, र उच्चारण हुँदैन, म को उच्चारण गरिन्छ है। यो एउटा अपवाद है, तपाईँले लेख्नु होला यो नियमहरू मजाले लेख्नुहोस्, मिनिङहरू मजाले लेख्नुहोस्, घोक्नुहोस्, तपाईँले उच्चारण सहित लेख्नुहोस् अहिले, किनकि तपाईँलाई उच्चारण राम्रोसँग आएको हुँदैन होइन। उच्चारण विधिको नियम पढ्दै हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि आएको हुँदैन नियमहरू, मजाले तिनी हेर्नुहोला होइन, लेख्नुहोला, पढ्नुहोला, आउँछ, नआउने भन्ने हुँदैन। हामी पनि त्यहीबाटै सिकेर आएको है। ल यी हेर्नु त, रको उच्चारण हुँदैन, मको उच्चारण हुन्छ है। र सुरुमा आएको छ है, ग न द र म, र म, र पछाडि बल्ल म आउँछ। माथिको नियम कन्सोनेन्टको क्रम अनुसार उच्चारण गरिन्छ भने तापनि, यो है गरिन्छ भने तापनि है, र र म आएको अवस्थामा चाहिँ म को उच्चारण गरिन्छ, र को उच्चारण हुँदैन। त्यो कारणले साम, हेर्नु त पहिलो मिनिङ साम दा, सामदा भनेको उसिन्नु है। ओ तल र र म आएको छ, र साइलेन्ट, ओम गिदा, ओम गिदा, ओम गिदा भनेको सार्नु अथवा सर्नु, सामान सार्नुमा पनि अर्थ लाग्छ कुनै बेला है, कुनै बेला मान्छे सर्नुमा पनि आउँछ है। त्यो भएर सार्नु सर्नु है, सामान सार्नु मान्छे सर्नु है। त्यसै गरी अर्को ज प्लस अ ज, तर ज कुनै पनि शब्दको सुरुमा आएको कारणले के त सुरुमा जाँदा के उच्चारण हुन्छ त? छ उच्चारण हुन्छ। त्यो कारणले छ अनि तल म है, छम दा, छमदा भनेको जवान हुनु, छमदा भनेको जवान हुनु है। त्यसै गरी अर्को नियम हेरौँ। यदि कुनै पनि शब्दको चाहिँ फाछिममा दुईवटा कन्सोनेन्ट आए लगत्तै भवेल आएको हुन्छ भने के त कन्सोनेन्ट आए लगत्तै दुईवटा कन्सोनेन्ट आए लगत्तै फेरि पनि कन्सोनेन्ट छ भने चाहिँ क्रम अनुसार चाहिँ उच्चारण गरिन्छ भनेर चाहिँ भनेको थियो। तर है, तर कन्सोनेन्ट आएको छ, दुईवटा कन्सोनेन्ट आएको छ, त्यस लगत्तै फेरि भवेल आएको अवस्थामा दुईवटा कन्सोनेन्ट नै उच्चारण हुन्छ। कसरी त है, कसरी अगाडिको कन्सोनेन्टको उच्चारण गरिन्छ हेरौँ यो मिनिङसहित हेऱ्यौँ भने तपाईँले मजाले बुझ्नुहुन्छ है, मिनिङ नपढ्दै बुझिँदैन के। इ अनि तल र आएको छ, ग आएको छ, के त कन्सोनेन्ट नै उच्चारण, दुईवटै कन्सोनेन्ट उच्चारण गरिन्छ। अब कसरी उच्चारण गर्ने त? अब त्यहाँ अगाडिको नियम फेरि लाग्दैन है, अगाडिको नियम लाग्दैन। इ तल र आयो है, र यसमा चाहिँ अलिकति डिसमिस छ है। इ अनि तल र, त्यो रको चाहिँ के उच्चारण हुन्छ? झुन्डेर आउँदा ल उच्चारण हुन्छ। त्यो कारणले इल है अनि ग, यो छ नि ग, हेर्नु त ग यहाँ जान्छ के कन्सोनेन्टमा। अघिको नियम थियो नि, माथिको नियम, यस पछाडिको नियम होइन, अझै माथिको नियम थियो नि, त्यो नियम लाग्यो फेरि। इल गयो, इल गयो भनेको पढ्छु है, इल गयो भनेको पढ्छु। त्यसै गरी दोस्रो मिनिङ हेरौँ। आयो तल नआयो आन है, अनि ज लगत्तै फेरि आयो, आन्जा, आन्जायो, आन्जायो भनेको बस्छु, आन्ता भनेको के रे बस्नु, अयो आयो ग्रामर लागेको है यो चाहिँ, आन्जायो भनेको बस्छु। क प्लस उ कु है, ह कुनै पनि शब्दको चाहिँ फाछिममा आउँछ भने ह साइलेन्ट हुन्छ है, ह साइलेन्ट हुन्छ। फाछिममा आएको ह जहिले पनि केयर गर्नु होला, टिप्नु, साइडमा टिप्नु होला। फाछिममा आएको ह जहिले पनि साइलेन्ट हुन्छ है, त्यो नियम लाग्छ है। फेरि कु अनि तल र छ नि, यो र उडेर जान्छ कि फेरि ह साइलेन्ट हुन्छ है, यो ह साइलेन्ट हुन्छ, यो ह साइलेन्ट हुन्छ, यो जुन र छ यो चाहिँ यहाँ जान्छ के, कुरुसेयो हुन्छ के, कुरुसेयो, र प्लस उरु हो नि त, कुरुसेयो, कुरुसेयो भनेको उमाल्नुहोस् भन्ने अर्थ दिन्छ, कुरुसेयो भनेको उमाल्नुहोस् भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को नियम हेरौँ। यदि कुनै पनि शब्दको चाहिँ फाछिममा म आएको छ, लगत्तै र आएको छ है, त्यस्तो अवस्थामा चाहिँ रको उच्चारण नगरिन्छ, रको उच्चारण नगरिन्छ। हेरौँ, उम है, उम उ तल म, उम है, उम अनि त म लगत्तै के आयो त? र आयो है, म लगत्तै के आयो त? र आयो, म लगत्तै र आयो, रेउ हो तर उम न्यौ हुन्छ, उम न्यौ सु, उम न्यौ सु। किन त? म लगत्तै र आएको अवस्थामा रको उच्चारण चाहिँ नगरिन्छ है, रको उच्चारण चाहिँ नगरिन्छ। त्यो कारणले उम्न्यौसु, उम्न्यौसु भनेको पेय पदार्थ, उम्न्यौसु भनेको पेय पदार्थ। उम है, उम न्यक, उम्न्यक है, उम्र्यक नभएर उम्न्यक, उम्न्यक भनेको कोरियन पात्रो है, कोरियन पात्रो, उम्न्यक भनेको कोरियन पात्रो। The plus आ दा, तर द कुनै पनि शब्दको सुरुमा जाँदा चाहिँ थ उच्चारण हुन्छ, था तल म, थाम न्यक, थाम न्यक, थामन्यक भनेको साहस भन्ने अर्थ दिन्छ है, साहस, थामन्यक भनेको साहस भन्ने अर्थ दिन्छ है। त्यसै गरी अर्को नियम हेरौँ।
यदि कुनै पनि शब्दको चाहिँ फाछिममा, यदि कुनै पनि शब्दको फाछिममा है, यदि कुनै पनि शब्दको चाहिँ फाछिममा ग द ब ज स, के त ग द ब ज स लगत्तै ज आएको छ भने, के त लगत्तै ज आएको छ भने, लगत्तै ज आएको अवस्थामा आएको छ भने जको उच्चारण चाहिँ च गरिन्छ है। अरू पनि नियम लाग्छ, जको उच्चारण च गरिन्छ, जको उच्चारण के गरिन्छ त च गरिन्छ है, च गरिन्छ। हेरौँ, ब प्लस इ बी है, ब कुनै पनि शब्दको सुरुमा जाँदा चाहिँ फ उच्चारण हुन्छ, त्यो कारणले फी है, फी। अनि तल के आयो त? तल स झुन्डेर आयो। हेरौँ तल यो है, यसको पढाइरहेको है मैले, फी अनि तल स झुन्डेर आयो, तल स झुन्डेर आयो है, तल स झुन्डेर आयो। स कुनै पनि शब्दमा झुन्डिँदा के उच्चारण हुन्छ अरे? त उच्चारण हुन्छ है। फिच्चारु हो, यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, हेर्नु त, यो टाइपिङ गर्दा फेरि मिस्टेक हुने रहेछ क्या है। फिच्चारु है, फिच्चारु भनेको कुचो है। ज लगत्तै के अरे सरी स लगत्तै ज आएको छ, त्यो कारणले च उच्चारण हुन्छ है। फिच्चारु हो, यहाँ फिल्चारु भएछ, फिच्चारु हो है, सचाएर लेख्नु होला है। तल स झुन्डेर आउँदा चाहिँ त उच्चारण हुन्छ, त्यो कारणले फित है, फित। अनि स लगत्तै ज आएको कारणले चा है, फिच्चारु। फिच्चारु भनेको कुचो भन्ने अर्थ दिन्छ है। फिच्चारु भनेको कुचो, कुचो है, कुचो, कुचो भन्ने अर्थ दिन्छ फिच्चारु भनेको। त्यसै गरी अर्को मिनिङ हेरौँ, यो मिनिङ हेरौँ है त। ब प्लस आ बा, तर शब्दको सुरुमा भएको कारणले फा है, अनि तल स झुन्डेर आएको छ, स झुन्डेर आउँदा चाहिँ त उच्चारण हुन्छ, फात है, फात। अनि स लगत्तै ज आएको कारणले स लगत्तै ज, स लगत्तै ग द ब ज स लगत्तै ज आएको अवस्थामा जको उच्चारण च गरिन्छ, त्यो कारणले फाचुल। फाचुल भनेको नाइलनको डोरी है, फाचुल भनेको नाइलनको डोरीको मिनिङ हेरौँ। त्यसै गरी अर्को मिनिङ हेरौँ। याङ है, याङ अ तल झुन्डिएको छ, अ झुन्डिँदा चाहिँ ङ उच्चारण हुन्छ, याङ सिक है, याङ सिक, याङ सिक। ग लगत्तै अर हेर्नुहोस्, ग लगत्तै ज आएको छ, ग लगत्तै ज, याङ सिकचाङ है, याङ सिकचाङ, याङ सिकचाङ भनेको माछा फर्म है, याङ सिकचाङ भनेको माछा फर्म। त्यसै गरी यो हेरौँ, इ है, इ ब, ब चाहिँ झुन्डेर आउँदा प उच्चारण, इप है, इप। फेरि नियम, ब लगत्तै ज, इप है, इप चाङ, इप चाङ है, जाङ होइन है, इप चाङ, इप चाङ। यहाँ छ नि, उच्चारण पनि लेखिदिएको छु है मैले। यो चाहिँ मिस्टेक छ है, पहिलोको चाहिँ मिस्टेक छ, पहिलो मिनिङको उच्चारण चाहिँ मिस्टेक छ हो, यो चाहिँ उच्चारण मिस्टेक छ, अरू चाहिँ ठिक छ है। यो फिच्चारु है, फिल्चारु होइन, फिच्चारु है, फिच्चारु, फिच्चारु भनेको कुचो भन्ने अर्थ दिन्छ। इप्चाङ है, इप्चाङ भनेको प्रवेश है, इप्चाङ भनेको प्रवेश भन्ने अर्थ दिन्छ। अर्को नाचाम है, नाचाम, न प्लस आ ना, ज लगत्तै ज, ज लगत्तै ज, ज लगत्तै ज आएको अवस्थामा जको उच्चारण च गरिन्छ। ग द ब ज स लगत्तै ज आएको अवस्थामा जको उच्चारण च गरिन्छ है। नाचाम है, नाचाम भनेको दिउँसोको सुताइ है, नाचाम भनेको दिउँसोको सुताइ है। भिडियो अलिकति लामो भयो कि है, आधी घन्टा चाहिँ क्रस भइसकेको छ भिडियो चाहिँ, त्यो कारणले चाहिँ आजलाई चाहिँ हामीहरूले यति नै गरौँ। भिडियो के कस्तो लाग्यो एउटा लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट छोड्न नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
भन्दै अरू नियमहरू चाहिँ नेक्स्ट भिडियोमा चाहिँ पढाउने बाचा गर्दै, नेक्स्ट भिडियोमा म पनि भेटिने बाचा गर्दै यो भिडियोबाट चाहिँ छुटिन्छु। बाई।